दर्शकवृन्द नमस्कार। म तीज विशेष कार्यक्रमकै लागि यो भिडियो तयार गरिरहेको छु। यो भक्तपुर जिल्लाको सिपाडोल भन्ने ठाउँमा हो, जहाँ हामी लकडाउनका कारण तीज मनाउनको लागि डोलेश्वर मन्दिर जान सकिरहेका छैनौँ। डोलेश्वर मन्दिर बन्द छ अथवा मन्दिरमा चाहिँ गएर हामीले हिन्दू नारीहरूको महान चाड तीज मनाउनको लागि निषेधित गरिएको छ र अहिले सबै नारीहरू आफ्नो टोल घर छिमेकमै रमाइलो गरिरहनु भएको छ। म त्यो दृश्य यहाँहरूलाई देखाउन चाहन्छु र यो हिन्दू नारीहरूको महान चाड तीजलाई घर घरमै मनाउनको लागि सरकारले निर्देशन जारी गरे अनुसार नै धेरैले त्यसलाई मनन गर्नुभएको छ र निषेधाज्ञालाई तोड्नु भएको छैन भन्ने कुराहरू पनि जानकारीमा आएको छ। र म चाहिँ यति बेला स्थानीय तहमा स्थानीय स्तरमा जुन किसिमले यो तीजलाई मनाइरहेको छ त्यो दृश्य देखाउने कोसिस गरिरहेको छु। यहाँ नजिकै एउटा गाउँ बस्ती छ जहाँ चाहिँ स्थानीय हिसाबमा नै बसिएको छ, गाईबस्तुहरू पालिन्छन् यहाँ। यो भक्तपुरको सिपाडोल डोलेश्वर नजिकैको एरिया हो। यहाँ म आइपुगेको छु। सरी, हेर्नुहोस् त दर्शकवृन्द, यहाँ साँच्चीकै तीज आएको जस्तो भान भएको छ। लोकगीतमा यसरी नारीहरू, महिलाहरू र वृद्धसहित सम्पूर्ण को प्रस्तुति छ। यो मेरो बुझाइ अनुसार कम्तीमा 2-3 घर मात्रै देखिनुहुन्छ यहाँ, त्यही वरिपरिका घरका मानिसहरू मात्रै हुनुहुन्छ। र यसपालिको तीज कुनै पनि चेलीले माइत गएर दर खानु भएन र घरमा भएका बुहारीहरू घरमै बसेर तीज मनाउनु भयो र जहाँ जो जुन अवस्थामा हुनुहुन्छ उहाँहरू त्यहीँ नै बसेर तीज मनाउनु भयो। वास्तवमै भन्ने हो भने यति बेलाको कोभिड-19ले तीजलाई एउटा माइत जाने भन्दा पनि घरमा जे छ त्यही खाने र त्यही रमाउने चाडको रूपमा पनि रूपान्तरण गरिरहेको छ। र अहिले हामीले दृश्यमा हेरिरहेका छौँ, लोकगीत गाएर नाचिरहनु भएको छ। साना नानीहरूले पनि भोलिको समाज, भोलिको हाम्रो यो संस्कृतिलाई रूपान्तरण गर्न, संस्कृतिलाई सिक्नलाई साना नानीहरू झुन्ड झुन्ड रूपमा नाचिरहनु भएको यहाँले देखिरहनु भएको छ। अनि त्यस्तै युवा अवस्थाका नानीहरू पनि त्यही हिसाबले नाचिरहनु भएको छ भने उमेर उमेर अनुसारको तीजलाई यसरी बुझिरहेको छ। र हामीले पनि हेरौँ है एकछिन रमाइलो तीजको गीतको नाच हेरौँ। दर्शकवृन्द, यहाँलाई मैले देखाइरहेको छु, यहाँ भर्खरै पहिला पहिला हामीले तीज गीत, तीज भनेपछि नेपाली नारीहरूका दुःख व्यथाहरू चाहिँ व्यक्त गर्ने रूपका रूपमा हामीले चिनिरहेका छौँ। र यसै गरी लोकगीतका रूपमा चाहिँ माइत गएर चेलीहरूले आफ्ना दुःखहरू व्यक्त गर्ने दिनका रूपमा पनि तीजलाई हामीले बुझ्ने गर्दछौँ र यहाँ प्रत्यक्ष देख्न सकिन्छ। त्यसै गरी गीत गाइरहनु भएको छ। यो चाहिँ हाम्रो मौलिकता हो है, यो चाहिँ हाम्रो संस्कृति हो, जुन कुरा हिजोदेखि नै चलिआइरहेको परम्परा हो। यो परम्परालाई निरन्तरता दिनलाई भावी पुस्ताहरूले पनि सिकिरहनु भएको छ र भावी पुस्ता पनि नाचिरहनु भएको छ।
कालो कपाल हाली छेउ कलप कति खान्छौ मैनाको तलब चाङ्गु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण। आँखामा गाजलु कोरेर कति बस्छौ मेरो मन छोडेर चाङ्गु नारायण।
सुन्दरताले अत्यन्तै रमणीय स्थल हो यो भक्तपुरको सिपाडोल। आज तीजको यो अवस्थामा पनि यति रमाइलो देख्न पाइएको छ। यहाँ घरभित्रकै हुनुहुन्छ, कोही चेलीबेटी आउनु भएको छैन, बुहारीहरू नाचिरहनु भएको छ, सासूहरू गीत गाइरहनु भएको छ, दिदीबहिनीहरू नाचिरहनु भएको छ। यो पनि अनौठो किसिमको तीज यहाँ मनाइरहेका हुनुहुन्छ भने यस्तै गरी सबै आम नारी नेपाली, नेपालमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई ले पनि यसै गरी कोभिडलाई जितिरहेका छौँ, हामीले कोरोनालाई जितिरहेका छौँ र च्यालेन्ज गरिरहेका छौँ निराहार व्रत बसेर कि यो अवस्थाबाट हामी छिट्टै अवतरण हुन सकौँ र औषधि पत्ता लागेर हामीले चाँडै एउटा यो त्रासदीबाट मुक्त पाउन सकौँ भन्ने उहाँहरूको पनि त्यही कामना रहेको छ। र त्यसै गरी ती सम्पूर्ण दुःखहरूलाई बिर्सेर हेर्नुहोस् त कसरी नाचिरहनु भएको छ। सायद जीवन नै यही होला, दुःख सुखलाई बिर्सिएर एकैछिन रमाउने। हाम्रो संस्कृति कति बलियो छ, हाम्रो परम्परा कति बलियो छ, जसले हामीलाई दुःखसँग पनि हाँस्न सिकाउँछ, सुखसँग पनि बाँच्न सिकाउँछ। हेर्नुहोस् त हाम्रो नेपाली संस्कृति, मौलिक परम्पराहरू। ल एकछिन हेरौँ है त, कति राम्रो। यस्तो लोकगीतहरू सुन्न कमै पाइन्छ नि दर्शकवृन्द। यस्तै गाउँहरूमा हामी गयौँ भने मात्रै यस्ता लोक दोहोरीहरू, लोकगीतहरू, यस्ता मौलिक गीतहरू सुन्न पाइन्छन्। पछिल्लो समय तीज गीतको नाममा विभिन्न खालका शब्द संयोजन, विभिन्न खालका तडक भडकहरू हामीले प्रशस्तै देखेका छौँ। तर एउटा नमुना ठाउँ भेटियो, नमुना कार्यक्रम भइरहेछ यहाँ। लोकगीतमै आफ्ना दुःख व्यथाहरूलाई प्रस्तुत गरिरहनु भएको छ कस्तो सहज रूपमा। आहा, हाम्रो यो मौलिक सम्पत्तिलाई सबैले जगेर्ना गर्नुपर्छ, होइन र?
गाजलु आँखाले हान्यो मलाई बाण, टाढै टाढा माइती टाढा, मैले खबर पठाउने कहाँबाट, नाच नाच नारायण थान। गाजलु आँखाले हान्यो मलाई बाण, गाजलु आँखाले हान्यो मलाई बाण। टाढै टाढा बनायो लामीले, मन त टाढा नगर्नु हामीले, जानु नारायण थान। गाजलु आँखाले हान्यो मलाई बाण, गाजलु आँखाले हान्यो मलाई बाण। बनायो लामीले मन त टाढा नगर्नु हामीले, जानु नारायण
बरु बुढीले यो त
यहाँ दर्शकवृन्द, म एकैछिन एकजना बुढी आमा हुनुहुन्छ, म उहाँसँग यो तीज गीतको बारेमा अलिकति सोध्छु है त।
सीता आन्टी।
आमा, यता एकचोटि यता हेर्नुहोस् त, तीज गीत यहाँ गाइरहनु भएको छ, यहाँको पाला र अहिलेको पालाको तीज गीतमा कस्तो देख्नु भएको छ? कस्तो देख्नु भएको छ अहिले र पहिलाको पालाको तीज?
पहिलाभन्दा अहिले अब राम्रो छ।
हजुर,
अहिले अब नभई खवाई सबै यसलाई बेलाले राम्रो छ अहिले हेर्नुहोस्।
ए त्यही त, हजुरले त धेरै धेरै वर्षका तीजहरू मनाउनु भयो होइन?
हजुर मनाइयो।
होइन, मनाउनु भयो, तर अहिले पछि चाहिँ अझै रमाइलो लागिरहेछ यहाँलाई।
अहिले रमाइलो लागिरहेछ। अब नाति नातिना छोरी दिदी बहिनीले नाच्दा हाम्रो जमानाभन्दा अहिले धेरै राम्रो छ, धेरै राम्रो छ।
हजुर, सुन्नुभयो, अब अहिलेको जमाना अनुसार उहाँहरूलाई यो राम्रो छ, तर समग्रमा पुरानो संस्कारबाट नै हामीले यो समयसम्म आइपुगेका हौँ। यो श्रेय चाहिँ उहाँहरूलाई नै जान्छ। यसरी तीजलाई मनाउने क्रम जारी नै छ, मनाइरहेका छौँ सबैजनाले। यहाँ पनि त्यसै गरी अब युवा पिँढीका भाइ बहिनीहरू सानो ठुलो सबैको एउटा तिन चारवटा घरभित्रका यहाँ बस्नुभएका एउटा सदस्यहरू हो। यहाँमध्ये कोही पनि बाहिरबाट यहाँ आउनुभएको छैन, ताकि हामीलाई कोरोना सङ्क्रमणको अलिकति त्रासदी छ, तर त्यो त्रासदीभन्दा हामी घर परिवारभित्रै रमाइरहेका छौँ र यस्तै सबैले गरिरहनु भएको छ। कतिपय यति बेला मैले यो कार्यक्रम बनाइरहँदा कोठाभित्रै रमाइलो गरिरहनु भएको छ, कतिले आँगनभित्रै गरिरहनु भएको छ, कतिले आफ्नै घरभित्र रमाइरहनु भएको छ। यो नियति हो, तर यो नियतिमा पनि हामीले खुसी खोजिरहेका छौँ, खुसी भेटाइरहेका छौँ। यही हो तीज।
अब फेरि हेर्नुहोस् त, अब निकै पुरानो तीज गीतमा नाच्न जम्काउनु भयो त। ल हेर्नुहोस्, ल मैले तपाईँलाई यो देखाएँ है त। ल निकै पुरानो गीत हो यो, असाध्यै पुरानो गीत, तर असाध्यै यो तीजको महत्त्व बोकेको गीत, कालजयी गीत हो। जाऊ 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 भने कस्तो राम्रो भयो नि। नजानु नजानु, यहाँ भइसक्यो, सिद्धिन्छ यहाँ त। जाउनु जाऊ जाउनु, सिद्धिन्छ। ल हेर्नुहोस् कति रमाइरहनु भएको छ यो गीतमा। मलाई पनि नाचौँ नाचौँ लागिरहेको छ। म तपाईँहरूलाई नचाउन कोसिस गरिरहेको छु, यहाँहरू पनि नाच्नुहोला। असाध्यै रमाइलो महसुस गरेको छु मैले पनि। हेर्नुहोस् त। ल हेर्नु, साना नानीहरू पनि यही गीतमा रमाएका छन्। भोलिका कर्णधार, भोलिका भविष्य। ल हेर्नुहोस् कति रमाइलो मानिरहेका छन्। यता आफै लडेला। एकैछिन म निकै नाच्नु भएको छ, एकजनासँग म कुरा गर्छु है त। निकै बेर नाच्नु भएको छ, तीज हैन, जसरी यसरी नाच्दाखेरि हामीले जुन व्रत बसिरहेका हुन्छौँ, हिजो दर खाएको एक्सर्साइज पनि हो होइन भन्ने पनि भनिन्छ। अनि धर्मको रूपमा पनि अब एक किसिमले यसलाई शिव भगवानको आराधना गर्नेको रूपमा पनि लिइन्छ। तपाईँ के भन्नुहुन्छ, यो लकडाउनमा तपाईँहरू यसरी रमाइरहनु भएको छ, यसलाई यसरी रमाउन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यस्तो लकडाउनले पनि छेक्दैन नारीहरूलाई चाहिँ आफ्नो यो संस्कृति जोगाउनको लागि। अनि त्यस कारणले चाहिँ आफ्नै घर परिवार आमा दिदीबहिनी जम्मा भएर नि हामी चाहिँ एकदम रमाइलो।
हजुर हजुर, ए हस्, यहाँलाई धन्यवाद। अझै नाच्नुहोस्, म हेरिरहन्छु। हस्, ठिकै रहेछ गीत। ल हेर्नुहोस् यहाँ नानीहरू, साना साना नानीहरू, पुतली जस्ता नानीहरू पनि नाचिरहेछन्। तपाईँ अघिदेखि नाचिरहनु भएको छ, लोकगीत पनि मिठै गाउनुभयो होइन।
हजुर,
यो तीजमा जस्तो अहिले मनाइरहनु भएको छ, कस्तो महसुस गर्नु भएको छ, कस्तो लागिरहेछ यसपालिको तीज?
एकदम रमाइलो लाग्छ। अब हौसला गरेर आउँछ, पानी नै खाएको छुइनँ बिहानदेखि, त्यही पनि एकदम रमाइलो भइराखेर आउँछ।
हजुर हजुर, जस्तो यसपालि यति नजिकै हामी डोलेश्वर मन्दिरकै नजिकै छौँ होइन।
हजुर,
टाढा टाढाबाट पनि रात बिहान 4 बजेदेखि बेलुका चाहिँ 9-10 बजेसम्म पनि धेरैजना हिन्दू नारीहरू होइन दर्शन, शिव भगवानको दर्शन गर्न जानुहुन्छ। तर यसपालि कोरोनाको कारणले मन्दिरै बन्द भयो, हामी जान पाएनौँ। तर त्यसमा मन्दिर जान नपाएकोमा यहाँलाई कस्तो लागेको छ?
खासै अब मन्दिर जान नपाए नि घर गाउँमा बसेर रमाइलो लाग्दा खुब रमाइलो भइराखेको छ। मन्दिरमा नभए नि सुरक्षा नै छौँ, एकदम आनन्द, आफ्नो परिवार बसिरहेछौँ, रमाइलो गरिराखेको छौँ, रमाइलो छौँ।
हजुर, यो धेरै वर्षको तीजमा यो वर्षको फरक तीज लाग्यो होला है यहाँहरूलाई।
यो पालि राम्रो लाग्यो है, अरू जानु यताउता गाह्रो हुन्थ्यो, बरु यो घरमै बस्यो, रमाइलो भयो, राम्रो भयो। घर गाउँमा साथीभाइ आफ्नो परिवारसँग बस्न पाइयो, त्यही खुसी छ।
भनेपछि पोहोर पोहोर चाहिँ चेलीहरूको तीज थियो, माइत गएर रमाइलो गर्ने थियो। यसपालि घरमै बसेर घरमै दर खाएर रमाइलो गर्ने है।
घरमै बसेर घरमै रमाइलो भयो। माइत गइन्थ्यो, छोराछोरी छोडिन्थ्यो, अलि नरमाइलो हुन्थ्यो।
हजुर हजुर
अहिले झन् रमाइलो भयो, आफ्नो परिवारसँग बस्यो, देउरानी जेठानी इष्टमित्र वरपर आनन्दले रमाइलो भइरहेको छ यो पालि।
हजुर, हस् त यहाँले एकदम राम्रो नाच्नु भएको थियो, अझै पनि रमाइलो गर्दै गर्नुहोला।
हस् हस्, नमस्कार।
दर्शकबिन, आखिरी भगवान हाम्रै मनमा हुन्छन्। भगवान पाउनलाई मन्दिरै धाउनु पर्दैन, रमाइलो खोज्नलाई मन्दिरमै गएर नाच्नु पर्दैन भन्ने एउटा उदाहरणको यो प्रस्तुति हो। किनभने हामीले सधैँ पूजा गर्ने भगवान भित्रै शिवजीलाई सधैँ पूजा गर्ने घरमै हामीले यसपालिको तीजमा पूजा गऱ्यौँ, भगवानसँग कोभिडसँग लड्न सक्ने शक्ति दिनुहोस् भनेर कामना गऱ्यौँ। आम नारी, हिन्दू नारीहरूले यही कामना गर्नुभयो र यसले सायद पक्कै पनि निराहार बस्नुभएको मनले पुकारेपछि पक्कै पनि हामी कोभिडलाई जित्न सक्छौँ होला र भोलि सामान्य रूपमा अर्को वर्षको तीज सहज रूपमा अरू वर्ष झैँ रमाइलो तरिकाले मनाउन सक्छौँ होला। तर यहाँको वातावरणले चाहिँ के कोभिड छ र यो देशमा के यहाँ तीज मनाउन मनाइ छ र भन्ने प्रश्न चिन्ह चाहिँ खडा गरेको छ। तर यसलाई सकारात्मक रूपमा हेरिनु पर्दछ कि अघि एकजना दिदीले भन्नुभए जस्तै हामी सधैँ माइत छोराछोरी छोडेर जान्थ्यौँ, श्रीमान छोडेर जान्थ्यौँ, यसपालि छोराछोरी र श्रीमानसँगै बसेर दर खाइयो, उहाँहरूकै अगाडि नाचियो, झनै रमाइलो भयो भनेर यसलाई रमाइलोमा रूपान्तरण गर्नुभएको छ। म अर्को एकजनासँग पनि कुरा गर्ने कोसिस गर्छु, उहाँले के भन्नुहुन्छ?
एकैछिन यता तपाईँ यहाँ यही समुदायकै हुनुहुन्छ अनि अलिकति तपाईँको चाहिँ छुट्टै परिचय पनि मैले थाहा पाएको छु। टौडोल थाप सहकारी संस्थाको यहाँ अध्यक्ष पनि हुनुहुन्छ। यहाँका विभिन्न महिला समूहले पोहोर परार चाहिँ धेरै तिजका कार्यक्रमहरू गरेका थिए। तपाईँको संस्थाले यसपालि के गर्यो होइन, विभिन्न महिला समूहहरूले पनि के गर्नुभयो र अहिले जुन तपाईँ नाचिरहनु भएको छ, जुन किसिमको तिज मनाइरहनु भएको छ नि, कस्तो लागिरहेछ?
ए अब राम्रै भन्नु पर्ला। यसपालि त अब लकडाउनले र देशको परिस्थितिले गर्दा, कोरोना भाइरसले गर्दाखेरि अलिकति अस्तव्यस्त नै भयो भनौँ होइन।
हजुर हजुर,
अब यसो मन्दिरतिर गएर दर्शन गरेर मन्दिरतिर गीत नाच गान गरिन्थ्यो भने अब अहिले चाहिँ हामी आफ्नै घरमा
आफ्नै घरलाई मन्दिर बनाउनु भयो,
तिज मनाइयो यसपालिको 2077 साल।
तर रमाइलो देखिया छ होइन यहाँहरू, होइन?
एकदम रमाइलो भएको छ। बच्चाहरू होइन, देउरानी जेठानी हामीहरू सबैजना छोरीहरू सबैजना मिलेर आफ्नै घर आँगनमा गीत बजाएर नाचगान गरेर छौँ।
त्यही त। हजुर,
रमाइलो भएको छ, झन् रमाइलो भइरहेको छ यसपालि।
भनेपछि झन् रमाइलो लागिरहेछ। हस्, यहाँलाई धन्यवाद। यो तिजको कार्यक्रम यो लामो समय नै जारी हुने जानकारी छ, किनभने यो असाध्यै रमाइलो भइरहेछ। म यहाँहरूको लाई पनि यही रमाइलो नै मैले प्रस्तुत गर्न कोसिस गरेँ र आज नेपालबोर्डर अनलाइन टिभीले तिज विशेष कार्यक्रमहरूलाई यहाँ समक्ष जो घरबाट निस्कन पाउनुहुन्न, जसले कोठामै बसेर तिज मनाउनु पर्छ, एक्लै बसेर मनाउनु पर्छ, उहाँहरूको लागि यो रमाइलो होस् भन्ने ध्येयले नै मैले यो कार्यक्रम तयार गरेको हुँ। हस् त दर्शकवृन्द, यस वर्षको तिज यस्तै भयो, अर्को वर्षको तिज पक्कै अझै रमाइलो हुनेछ भन्ने कामनाका साथ म बिदा हुन चाहन्छु।